शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, आज पनि यहाँहरूको माझमा विशेष गरेर अत्यन्तै दुःखद दर्दनाक खबर लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। विशेष गरेर चितवनका सन्तोष परिवार जो साँच्चीकै 45को 50को डिग्रीमा घामको तन्तलापुरसँगै आफ्नो पसिना बगाउनुहुन्छ र उहाँले कमाएका सर्वस्व सारा सुन चाँदी गरगहना र सारा सम्पत्ति सारा पैसा चाहिँ कुम्ल्याएर आफ्नो श्रीमती फरार भएपछि, आफ्नो श्रीमती प्रमिला फरार भएपछि उहाँले खोज्ने क्रममा उहाँको नाठो सुरेशसँग फेला पर्छ र यो विषय अत्यन्तै पछिल्लो समय साँच्चीकै भाइरल भइरहेको छ, अत्यन्तै अन्तर्राष्ट्रिय लेभलमा पनि चर्चा परिचर्चा छ। यसको विषयमा हामी केन्द्रित रहेर भलाकुसारी गर्न लागिरहेका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ आफै अत्यन्तै श्रीमान पीडित भन्न रुचाउँछु हिमाजी हुनुहुन्छ। त्यसै गरेर पिएचडी स्कलरसिप पुण्य गौतम हामी माझ हुनुहुन्छ। दुवैजनालाई एकमुष्ट हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
यो प्रकरणलाई कसरी लिनुहुन्छ तपाईँ?
यो धेरै दुःखदायी घटना हो। वैदेशिक रोजगारीमा गएका कुनै पनि देशभक्त मानवतावादी नेपाली माथि यो स्तरको वज्रपात हुनु भनेको साँच्चै नै गद्दारीपूर्ण कुरा हो। जो मानिस आफ्नो परिवारलाई सुख दिनको निम्ति, जो साथी आफ्नो परिवारको खुसी र सन्तुष्टिको निम्ति तेलमा उम्लिरहेको जीवन जस्तो क्या कराईमा जुन खालको भकभकी पाकेको अवस्था हुन्छ नि मान्छेको, हो त्यस्तै गर्मीमा उकुस मुकुस भएर सास्ती खेपेर नारकीय पीडा बिहोरेर जसले 45-50 डिग्री सेन्टिग्रेडमा आफूलाई समर्पित गराएर रगत पसिना आँसु बगाएर जसले पैसा आर्जन गरेको छ, उसले आफ्नी श्रीमती र परिवारको खुसीको निम्ति आफूले आनासुकी पनि खर्च नगरिकन खनखन गनेर नेपालमा पैसा पठाएको हुन्छ। त्यही प्रतिनिधि पात्र सन्तोष, जसलाई आज सन्तोष दाई भनिएको छ, उमेरले मेरो भाइ हुनुहुन्छ कि दाई हुनुहुन्छ मलाई एक्चुअली थाहा भएन, तर ती सन्तोष जो अत्यन्तै निर्दोष थिए, सोझो थिए, इमान्दार थिए, लप्पन छप्पन जान्दैन थिए, परिवारप्रति जिम्मेवार थिए र उनले आफ्नो पत्नी र सन्तानको खुसीको निम्ति आफ्नो सारा कमाई धमाई यता पठाइदिए। तर कोखमा दारा भएकी श्रीमती पर्मिलाले उनीमाथि ठुलो घात गरिन्, उनलाई थाङ्नामा सुताइन्, उनको आँखा छलिन्। एक नारी ब्रह्मचारी टाइपको आफ्नो पत्नीको सदाबहार रूपमा खुसी चाहने बिचरा सन्तोष उता बसेर सन्तोष लिइराखे, यता भित्रभित्रै के के खिचडी पाकेको थियो ती निर्दोष प्राणीलाई थाहा भएन। अन्तत नरह्यो बाँस नबज्यो बाँसुरीको स्थिति पैदा भयो। तपाईँले अघि प्रश्नमा भने जस्तै सुन चाँदी गहना गुरिया पैसा सबै कुम्लाएर एकजना नाठो जसले त्यो घर परिवार समाप्त पार्ने कोसिस गरेको छ, जसले त्यो परिवार सन्तोषजीको परिवारमा आग लागि गरेको छ, जसले त्यो परिवार समाप्त पार्ने कोसिस गरेको छ, त्यति मात्रै होइन, त्यो नाठो सुरेश भन्नेले आफ्नो पत्नीलाई पनि धोका दिएर त्यहाँ दुई परिवार त ध्वस्तै पारेर, दुई परिवारका कति सदस्य छन्, बालबच्चाको हिसाबले 8 जना, त्यो परिवारसँग सम्बन्धित नाता गोता इष्टमित्र भर भलाद्मी गर्दा सयौँजनाको जिन्दगी नै बर्बाद पार्ने गरी जसरी अर्काकी श्रीमती च्यापेर अब नाटो खेलाउँदै हिँड्ने नखरमौलीको भूमिकामा रहेकी पर्मिला र सुरेशले जुन खालको घात गरेका छन्, पारिवारिक घात, त्यो कहिल्यै क्षमायोग्य छैन भनेर मैले भन्दाखेरि अतिशयोक्ति नहोला। र त्यो ढङ्गले दुई परिवार बर्बाद भएको जुन घटना छ, आखिर रुँदै कराउँदै एकदमै छाती पिटी पिटी बेहोस भएर सन्तोष उताबाट यता आए, नेपाल आए, आफ्नो पत्नीको खोजी क्रम जारी भयो। त्यसपछि जारले लगेको पत्नी आखिर कुनै एउटा कुनामा बसेको उनलाई सूचना प्राप्त भयो। त्यहाँ पुलिस लिएर गए र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि अपराधी चाहे सातौँ आसमानमाथि बसोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि उसलाई भतभती अपराधले पोल्दो रहेछ। कानुनको लामो हातले उसको कठालो कराप झ्याप बनाएर आज न्यायिक हिरासतमा उनीहरू आफ्नो अपराधको प्रायश्चित गरेर सजाय भोगिरहेका छन्। त्यसकारण म सन्तोषजीलाई पनि भन्न चाहन्छु, सन्तोषजी तपाईँ जीवनमा हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्। वास्तवमै जिन्दगी भनेको सुख दुःखको इन्द्रेणी हो। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, जाडोपछि तातो हुन्छ, तातोपछि चिसो हुन्छ। यो सनातन परम्परा हो। आज तपाईँको जिन्दगीको एउटा ढोका बन्द भएको छ, के फरक पर्छ? अरू दुईटा ढोका तपाईँको खोल्न सक्छ। त्यस कारणले गर्दाखेरि समयले तपाईँको अग्नि परीक्षा लिएको छ। तपाईँ बर्बाद भए पनि समाप्त हुनुभएको छैन। धुलो टकटकाउँदै अगाडि बढ्नुहोस्, धैर्य धारण गर्नुहोस्। तपाईँलाई साथ दिने देश विदेशमा धेरै मानवतावादी नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र यस्तो घटना काहीँ नघटोस्। र अर्को कुरा पनि म भन्न चाहन्छु, यस ढङ्गले आफ्नो परिवारै विघटन हुने गरी, समाजमै भाँडभैलो मचाउने गरी, सामाजिक अस्थिरता मचाउने गरी जुन ढङ्गले घिनौना हरकत भएको छ त्यसलाई जति जुन शब्दमा निन्दा भर्सना गरे पनि सायद अपुरै हुन्छ। यस खालको घटना कहिले नघटोस् म कामना गर्न चाहन्छु।
हिमाजीसँग जोडिन चाहन्छु, जस्तो तपाईँ आफै पनि श्रीमान पीडित भनेर हामी यतिखेर भन्छौँ होइन, र तपाईँ आफू पनि यसरी महसुस गरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँ आफू पीडित भए तापनि यस्ता जुन चाहिँ समाजमा एकदमै विकृति विसङ्गति फैलिरहेका छन्, यस्ता जो आफ्नो श्रीमानलाई साँच्चीकै लात हानेर होइन, आफ्नो श्रीमानले भएभरको सारा सम्पत्ति अहिलेसम्म कमाएका जमाएका सबै चाहिँ कुम्ल्याएर फरार हुनुभएको छ, यसको विपक्षमा तपाईँ खरो दरहरूमा बोल्दै पनि गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयलाई लिएर?
हजुर। अब म एउटा नारी भए पनि होइन, नारी मात्र यो देशमा पीडित हुन्छ भन्नु मिल्दैन, पुरुष पनि पीडित छन्। नेपालमा मात्र नभए विदेशमा पनि पुरुष पनि पीडित छन्। विदेशीहरू पनि पीडित नहुने भने हुँदैन कि नेपालीहरू पुरुषहरू पनि पीडित हुन्छ। यो कुरा चाहिँ एकदम झुटो हो। महिलाहरू धेरै पीडित हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर कति कुरा त महिलाहरूकै गल्तीले पनि पीडित भएका छन् होइन। तर नेपालमा पुरुष पीडितहरू म्याक्सिमम् अहिले धेरै नै बढिरहेको छ, त्यो कुरा हजुरहरूलाई पनि जानकारी छँदैछ। तर म एउटा के भन्छु भने जुन अहिले म त आफै नै श्रीमानबाट पीडित छु, स्टिल अहिले पनि पीडितै छु, पीडामै छु, र पनि म त्यो जुन पीडित सन्तोषजी हुनुहुन्छ उहाँलाई चाहिँ न्याय मिल्नुपर्छ, न्याय पाउनुपर्छ, किनकि उहाँको गलत छैन त्यस्तो एकदम होइन। उहाँले दुःख गरेर कमाएको पैसा सम्पूर्ण सम्पत्ति चाहिँ बोकेर एउटा अर्को घर परिवार भएको श्रीमानसँग चाहिँ उहाँ जानुभएको छ, जब कि एकजना नारीले खुट्टा उचाल्दा लथालिङ्ग घर परिवार बर्बाद भएको छ, चौपट बनाइएको छ कि जो कि दुईवटा दुईवटा घर परिवार त बिगारे बिगारे ती दुई दुईवटा बच्चा, उसका पनि दुईवटा बच्चा छन् र अर्को घर परिवारको दुईवटा बच्चा छन्, हजुर सुरेशको पनि दुईवटा बच्चा छन्। अब इभन सुरेशको पनि एकदम राम्रो श्रीमती हुनुहुँदो रहेछ है, उहाँ पनि त कति पीडामा हुनुहुन्छ, जबकि एकजना छोरी मान्छेले खुट्टा उचालिदिँदाखेरि 8जना व्यक्तिको चाहिँ जिन्दगीमाथि खेलवाड गरिएको छ कि। यो कुरामा चाहिँ अब सुरेशजीले चाहिँ सबैभन्दा धेरै न्याय पाउनुपर्ने म देख्छु र जुन
सुरेशजी होइन, सन्तोषजी।
सन्तोषजीको ले चाहिँ न्याय पाउनुपर्छ र सुरेशजीको श्रीमतीले पनि त अब उहाँलाई पनि त कति पीडा छ होइन, उहाँले त आफ्नो घर परिवार भनेर कति राम्रो गरेर बस्नु भएको छ र श्रीमानले त त्यसरी अर्काको श्रीमती बोकेर चाहिँ उहाँको जिन्दगीमाथि खेलवाड गर्नुभएको छ। यो चाहिँ उहाँले एकदम सजाय भोग्नुपर्छ, म सजाय गराउनै पर्छ भन्छु म यहाँ चाहिँ।
अब यसमा के छ भने पतिव्रता पत्नी, सुरेशजीको पत्नी भनेको आफ्नो पतिभक्ति गर्ने, सधैँ पतिको नाम जपिरहने, पतिलाई धेरै माया गर्ने, प्यार दिने, आफ्नो सन्तानप्रति जिम्मेवार हुनुहुन्थ्यो। यतापट्टि प्रमिलाजीको चरित्र ठ्याक्कै विपरीत। ती बहिनीले चाहिँ वास्तवमै आफ्नो पतिलाई धोखाधडी गरेर थाङ्नामा सुताएर जीवन बर्बाद पारेर समाप्त पार्ने गरी दुईटा परिवार त मटिया मेट गर्ने कोसिस भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भनेको, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको त्यो रक्त पिपासु भ्याम्पायर परपीडक चरित्र यो ढिम्किन पनि पाउनु हुँदैन। मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमा नेपाली समाजमा जुन खालको विकृति विसङ्गति छैन भनेर हामीले सद्भाव छर्दै हिँडेका छौँ। वास्तवमा नेपाली समाज भनेको माया, प्रेम, करुणा, विश्वास, हार्दिकता बाँड्दै एकअर्कामा हितेरी मितेरी सम्बन्ध कायम गरेर एकअर्काको विश्वास जितेर, सद्भाव जितेर एकअर्काले अर्कोलाई दुःखमा मद्दत गरेर अगाडि बढिरहेको समाज हो। यो समाजको हार्मोनी तोड्ने गरी पश्चिमा संस्कार, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादमा रङमङ्गिएर वास्तवमै भन्ने हो भने रङ्गीन मिजाज, रङ्गिला चरित्र देखाएर अनि चरित्रहीन भएर जुन जुन घटनाहरू घटेका छन्, खास गरी भन्ने हो भने त वैदेशिक रोजगारीमा जाने कुनै पनि युवक वा युवतीको घर भनेको त पावन पवित्र भूमि हुनुपर्थ्यो नि, त्यसलाई कसैले पनि नजर चम्काएर हेर्नु हुँदैन थियो। त्यो चेलीलाई त आफ्नै भाइटिका लगाउने चेली जसरी उहाँलाई म त्यो सम्झिन्छु, त्यसै गरी ती चेलीको संरक्षण गर्नु पर्थ्यो। अनि त्यो चेलीको वास्तवमा भन्ने हो भने प्रमिलाजीको सतीत्व नडगमगियोस् भनेर पो सुरेश जस्ता मान्छेले पहल गर्नु पर्थ्यो। यहाँ सिकारी खुदिया सिकार हो गया भने जस्तो स्थिति भयो, कहीँ पे नजर भयो, कहीँ पे निशाना भयो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि त्यो सिकारी चालको त्यो खतरनाक साजिस षड्यन्त्रको कोखमा दारा लिएर बस्ने सुरेश जस्ता पात्रहरू भनेको सामाजिक धमिरा हुन्। यत्र तत्र सर्वत्र जहाँ पनि ढिम्किन सक्छन्, तिनीहरूलाई ढिम्किन दिनु हुँदैन। खबरदार, त्यस्ता पात्र तपाईँले समाजमा देख्नुभयो भने जल्लादहरूको कठालो हुनुपर्छ, कडा ज्यापन हुनुपर्छ, कडाभन्दा कडा सामाजिक सजाय दिनुपर्छ, कालो मोसो दल्नुपर्छ। र मैले यति कुरा भनौँ कि यस्तो घटना
तर यसमा त प्रमिलाजीको पनि कमजोर हुनसक्छ नि त पुण्य सर।
होइन, हो त, प्रमिलाले लाख दिएको हुनाले नै यो सुरेश भन्ने चोर बिरालो पल्किएको हो नि त। त्यो ढाडे बिरालोलाई, त्यो चोर बिरालोलाई पल्काउन त प्रमिलाको भूमिका छ। त्यस कारणले गर्दाखेरि प्रमिला जस्ता नारीहरूलाई पनि सजाय हुनुपर्छ। नारीका नाउँका कलङ्कहरू हुन्। सती सावित्री जस्तो नारीको इतिहासलाई कलङ्कित गर्ने हिलो पोत्ने ती अपवित्र नारीहरूको नाम लिँदा पनि हामी वास्तवमा एकदम अपवित्र हुन्छौँ। तर म त गुन्जास देख्छु, दुवैजना रूपान्तरित हुन सक्छन्। डाकु पञ्चम सिंह चम्बल घाँटीको सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक भनेर चिनिने पञ्चम सिंह त आज बुद्धम शरणम गच्छामी भन्दै हिँडेको छ। बुद्धको हत्या गर्न हिँडेको अङ्गुलीमाल अन्तत खोडा फ्याँकेर बुद्धम शरणम गच्छामी भन्दै शान्तिको ठुलो दूत बनेको इतिहास तपाईँलाई थाहा छ। रत्नाकर डाकु एकै रातमा वाल्मीकि भएको होइन, धेरै प्रयत्न गरेर आफूलाई रूपान्तरण गरेर भयो भने यिनीहरू पनि सुध्रिन सक्छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।